फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। नक्कली मैया मुहार हेर्दा कस्तो राम्रो, मान्छे त झनै च्वाक, हिल बिना पनि तिमी टल्छौ झन् बब्बाल तिम्रो वक। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
इन्टरनेटको माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। वाइ वाइ नेपाल स्टारमा चाहिँ एकदम उपविजेता हुनुभएको थियो, अहिले हालचालै एकदमै तपाईँले हेरिरहनु भएको छ। शन्देश बम्जन लामाज्यूलाई चाहिँ म स्वागत गर्न चाहन्छु, उहाँलाई उमा अनलाइन टिभीमा स्वागत छ भाइलाई।
Thank you so much. र सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण उमा अनलाइन टिभी मार्फत आज यो इन्टरभ्यू हेर्नुहुने सम्पूर्ण नेपाली मनहरूलाई म शन्देश बम्जन लामाको तर्फबाट हार्दिक नमस्कार पनि गर्न चाहन्छु।
धन्यवाद भाइलाई। र अहिले चाहिँ भाइ केमा बिजी व्यस्त हुनुहुन्छ, अलिकति हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
हालै चाहिँ अस्ति भर्खरै मङ्सिर 17 गते चाहिँ हाम्रो पहिलो भयो नेपाली स्टार सम्पन्न भयो र त्यस लगत्तै चाहिँ अहिले म केही दिन चाहिँ थोरै आफ्नो गाउँठाउँमा, आफ्नो जन्मथलो कर्मथलो धरानमा केही आफ्नो आफन्त फ्यामिलीसँग टाइम बिताउँ भनेर सर्ट ब्रेकमा चाहिँ छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँको जन्म घरै धरान, एकदमै एकदमै राम्रो ठाउँ धरान भनेपछि त एउटा मुटु होइन, धरान भनेको चाहिँ भनेर पनि चिनिन्छ प्रायः जस्तो चाहिँ।
हजुर हजुर हजुर,
र अहिले अब एकदमै बिजी व्यस्त नै हुनुहुन्छ, त्यो पक्कै पनि हाम्रो दर्शकवृन्दलाई थाहा नै छ। र अब चाहिँ हामी कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि पनि के तपाईँले एउटा गीतबाट चाहिँ हामी जाउँ न अगाडि, कसो होला?
ए हुन्छ हुन्छ, अवश्य।
एकदमै हजुरले एउटा गीत चाहिँ मिठो गाइदिनुहोस् त ल, चट्टैसँगले हाम्रो दर्शकवृन्दलाई।
ओके, सबैजनाको लागि हुन्छ। सो देश विदेशमा छरेर रहनु सम्पूर्ण नेपालीहरूको लागि चाहिँ कोसेली स्वरूप यो साङ्गीतिक एउटा गीत है तपाईँहरूको लागि। जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
एकदमै मिठो यो गीत चाहिँ प्राय धेरै दर्शकवृन्दले मन पराइदिनु भएको थिएन।
हजुर,
र त्यसै गरी अब यो साङ्गीतिक क्षेत्रमा एकदमै तपाईँ लागु परिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, अनि कस्तो लाग्छ यो साङ्गीतिक क्षेत्रबाट चाहिँ हामीलाई बाँच्नको लागि चाहिँ कस्तो होला होइन, आउने अब हाम्रो भाइ बहिनीको लागि होइन केही सन्देश दिनु चाहनुहुन्छ कि?
विशेष गरेर हाम्रो साङ्गीतिक क्षेत्रमा लाग्नुहुने सम्पूर्ण जति पनि अहिले युवाहरू भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि म चाहिँ तपाईँलाई के भन्नुहुन्छ भने एकदम मेहनत गर्नु नछोड्नुहोस् होइन। एउटा डेडिकेसन, एउटा आफ्नो प्यासनलाई साधना मार्फत त्यसलाई लगाव दिएर लागि पर्नुहोस्। किनभने अहिले त धेरैवटा ठाउँहरू पनि धेरै राम्रो भएको छ म्युजिकको, तपाईँहरूको युट्युब मार्फत, इन्टरनेट मार्फत होइन, र विभिन्न यस्तो राम्रो राम्रो प्लेटफर्महरू पनि आएको छ। सो हार नखानुहोस्, आफ्नो म्युजिकलाई कन्टिन्युस गर्नुहोस् र जसरी अहिले मैले यो स्थान पाएको छु एउटा मेहनत गरेर अघि बढ्दै अवश्य एक दिन तपाईँहरूको पनि सक्सेसमा पुग्न सक्नुहुन्छ। सो हार चाहिँ नखानु होला, एकदम आफ्नो मेहनत र डेडिकेसनलाई चाहिँ जहिले पनि अघि बढाइराख्नु नगर्नु म चाहिँ अनुरोध गर्न चाहन्छु तपाईँहरू सबैजनालाई।
र यो भयो त अब हाम्रो आउने भाइ बहिनीको लागि एउटा सन्देश होइन, सन्देशमूलक भयो। र अब तपाईँकै बारेमा भनौँ न होइन, यो गीत सङ्गीतमा चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो?
मैले चाहिँ बाल्यकालदेखि नै मलाई रुचि थियो, म गुनगुनाउने गर्थेँ पहिलादेखि नै साथीभाइसँग परिवारसँग हुँदाखेरि, र त्यसरी नै गर्दै जाँदा बाल्यकालमा एउटा कलेज लेभल पुग्यो, कलेज लेभलको फेयरवेल वेलकमतिर गर्ने एउटा एक्सपिरियन्स बटुल्यो।
हजुर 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 हजुर
त्यसपछि हाम्रो धरानमै लोकल सोजहरू हुन्थ्यो, लोकल कन्सर्टहरू, त्यस्तै रेस्टुरेन्ट बारमा गाउँदा गाउँदै र हाल अहिलेसम्म म्युजिकल जर्नी यहाँसम्म पुगेको छ।
हजुर हजुर, एकदम।
सो यसरी नै चलिरहेको छ र आउने दिनहरूमा पनि एकदम थप जिम्मेवारी, अझै च्यालेन्ज, चुनौती चाहिँ नेपाल स्टार पश्चात अब यो एउटा उपविजेता बनिसकेपछि चाहिँ अझ थप चुनौती चाहिँ अब चाहिँ सुरु भयो जस्तो एउटा फिल भइरहेछ।
हजुर, एकदम। भनेपछि अब चाहिँ एउटा जिम्मेवारी चाहिँ तपाईँमा अझै थपिएको छ।
हजुर हजुर, धेरै।
भनेपछि कतिको गाह्रो भयो त यो ठाउँमा पुग्नुको लागि चाहिँ तपाईँलाई?
हुन त म पनि एउटा औपचारिक ढङ्गले त मैले पनि सङ्गीत सिकेको छुइनँ, एउटा अफिसियल गुरु पक्रेर त्यसरी मैले पनि सिक्न पाइनँ। र म आउने हाम्रो जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने जति पनि म्युजिकमा तपाईँहरू लाग्नु भएको छ, एकदम कतिजना फ्रस्ट्रेसनमा पनि हुनसक्छ, कतिजना गर्दा गर्दा पनि एउटा ठाउँ नभेटेको हुनसक्छ र एउटा औपचारिक ढङ्गले चाहिँ सिक्नुपर्ने नै रहेछ भन्ने मैले पनि फिल गरेको छु। र अब आउने दिनमा म पनि जोइन गर्न गइरहेको छु क्लासहरू। तपाईँहरू पनि यदि मिल्छ भने तपाईँहरू के छ स्थिति होइन, जोइन गर्नुहोस् र त्यो पनि मिलेन भने युट्युब मार्फत पनि अहिले त एकदमै इजी छ, सिक्नुहोस्।
हजुर हजुर हजुर
र त्यही हो, मेन चाहिँ मेहनत नै गर्नु पऱ्यो, किनभने म गर्छु मात्र मुखले मात्र भनेर पनि हुन्न होइन, एउटा मेहनत गर्नुपर्छ। र धेरै मैले पनि मेहनत गरेर यो स्थानमा आएको हो। गाउँदै गाउँदै कति ठाउँ कति ठक्कर पनि खाएँ, तर हार भन्ने कहिले खाइनँ।
हजुर,
सो तपाईँहरूलाई पनि म त्यही भन्न चाहन्छु, मेहनत गर्न नछोड्नुहोस्। त्यही
एकदम। पक्कै पनि सबैभन्दा ठुलो कुरो मिहिनेत हो। मिहिनेत गरेपछि पक्कै पनि मिहिनेतको फल राम्रै हुन्छ, तर ढिलो होला होइन फल पाउनुको लागि, तर पनि पक्कै राम्रो हुन्छ र भाइले भनिसक्नु भएको छ। अब चाहिँ एउटा गीत हाम्रो दर्शकवृन्दलाई।
अहिले सबैजनाको मन मस्तिष्कमा बस्न सफल यो गीत फेरि पनि पुनः तपाईँहरू सबैजनाको लागि त्यो गीत।
हजुर हजुर,
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउ कि, रसमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि।
एकदमै मिठो गीत, अहिले एकदम चलेको गीत। यो क्षेत्रमा पस्नको लागि त एकदम गाह्रो छ र यहाँसम्म आइपुग्नुको लागि चाहिँ तपाईँले कसको साथ सहयोग पाउनुभयो?
फर्स्ट त मैले एकदमै मेरो फ्यामिलीलाई नै मैले thank you भन्नुपर्छ होइन, किनभने वाइ वाइ नेपाल स्टारको जोर्नी मात्र नभएर विगतमा मेरो बाल्यकालदेखि नै एकदमै मम्मी बाबाले चाहिँ मेरो फ्यामिली चाहिँ धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको हो।
हजुर, एकदम एकदम। हजुर हजुर हजुर, एकदम।
र नेपाल आइडल जाँदा पनि उहाँले त्यति नै सपोर्ट गर्नुभएको थियो र हाल नेपाल स्टार पनि धेरै धेरै। र त्यसबाहेक भन्नुपर्दा त हुन त धेरैजना हुनुहुन्छ, मैले अहिले उहाँहरूको व्यक्तिगत हिसाबले नाम लिन थालेँ भने धेरै समय पनि कम पर्छ है।
हजुर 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 हजुर
सो एकमुष्टमा चाहिँ जतिजना पनि मलाई साथ सहयोग गरिदिनु भयो, मलाई एउटा हौसला दिनुभयो, मेरो साथीभाइहरूदेखि लिएर आफन्तजन, देश विदेशमा छरेर रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हाम्रो धरानेवासीहरू, प्रदेश नम्बर 1 वासीहरू, सङ्घ संस्था, विद्यालय, सम्पूर्ण सम्पूर्ण सहयोगी हातहरूमा चाहिँ म यस कार्यक्रम मार्फत नै तपाईँलाई विशेष धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
र आउने दिनहरूमा पनि यसरी नै साथ र माया दिनुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यदि आउने दिनहरूमा मेरो यो यात्रामा चुनौती अझै बढेको छ र केही ममा केही कमी कमजोरी भए अथवा हजुरहरूले केही मलाई सुझाव दिन चाहनुहुन्छ भने प्लिज आफ्नै फ्यामिली, एउटा परिवारको एउटा भाइ सम्झेर, छोरा सम्झेर निर्धक्क भएर मलाई प्लिज गाइड गरिदिनुहोस् होला भन्न पनि अनुरोध गर्न चाहन्छु।
वाइ वाइ नेपाल स्टारमा तपाईँ होइन उपविजेता त हुनुभयो होइन, तर नि अब उपविजेता भन्दा पनि फर्स्ट सेकेन्ड नै हुँ भन्ने त सबैको इच्छा चाहना हुन्छ नि, तर किन त्यहाँ चाहिँ तपाईँ कसरी पुग्न सक्नु भने किन छुट्नुभयो?
हुन्छ, त्यो चाहिँ हुन त मलाई चाहिँ के लाग्छ भने म पर्सनल्ली चाहिँ विनर हुनु सबैलाई पनि एउटा सपना हुन्छ होइन, त्यो उपाधि, एउटा विजेताको उपाधि, त्यो ट्रफी उठाउनु मेरो पनि त्यो सपना।
हजुर हजुर,
र आज उपविजेता भएँ तर पनि मलाई चाहिँ गर्व छ है उपविजेता हुनमा चाहिँ, किनभने मैले यति धेरै मैले सोचेको भन्दा, मैले एक्सपेक्ट गरेको भन्दा पनि त्यो मासमा मैले एकदमै साथ सहयोग पाइरहेको छु मलाई फेसबुक मार्फत होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
हजुर, एकदम।
त्यसको लागि नै मलाई चाहिँ मेरो जित त्यही हो जस्तो लाग्छ है। र मलाई त्यो गुनासो चाहिँ छैन म उपविजेता बन्न सफल भइनँ भनेर। र किन बन्न सफल भइनँ भन्दाखेरि अब त्यो एक्ज्याक्टली भन्न चाहिँ म पनि सक्दिनँ। अब जुन हाम्रो प्रतिभाको आधारमा चाहिँ पक्कै पनि म चुकेको होइन, मलाई त्यो चाहिँ एउटा आत्मविश्वास छ र सम्पूर्णले पनि त्यही भन्नुहुन्छ।
हजुर हजुर हजुर।
र धरान हाम्रो सहर एकदमै सुन्दर सहर र विजेता हुनुभएको थियो हाम्रो पोखराको।
हजुर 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 एकदम। हजुर।
र एउटा तुलना एउटा अब भूगोलको हिसाबमा तुलना गर्न पर्दा पनि धरान भर्खर विकास, जस विकासको क्रममा अझै पनि अघि बढेछ र एउटा सानो सहर र पोखरा एकदम ठुलो सहर र त्यहाँ एकदमै जनसङ्ख्या पनि धेरै र त्यही सायद भूगोलको आधारमा पनि एउटा जनसङ्ख्याको आधारमा पनि एउटा कम्युनिटीको आधारले गर्दा पनि सायद त्यसमा चुक्यौँ कि जस्तो चाहिँ।
हजुर हजुर। हाम्रो धरान होइन सान एकदमै होइन एकदमै राम्रो छ, तर तापनि अलिकति विकास हुनलाई अझै टाइम र जनसङ्ख्या पनि कम भएर पनि होला कि भन्ने तपाईँको मनमा चाहिँ लागेको होइन?
हजुर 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 हजुर।
सो पक्कै पनि धराने जनता पनि धराने कलाकार पनि कमीको छैन, पक्कै पनि एकदमै जल्दो र बल्दो छ। र आजको हाम्रो कार्यक्रम पक्कै पनि मन पराइदिनु भएको छ भन्ने मैले आशा र विश्वास गरेँ। त्यसै गरी हामी तपाईँहरूको माझबाट छुट्न चाहन्छौँ र भाइलाई पनि एकदमै धन्यवाद दिँदै उमा अनलाइन मार्फत तपाईँलाई धन्यवाद र मेरो व्यक्तिगत मार्फत हजुरलाई धन्यवाद भन्दै हामी फेरि पनि यस्तै नयाँ नयाँ कलाकार, नयाँ नयाँ हाम्रो पाहुनाहरूलाई चाहिँ हामी लिएर फेरि पनि आउनेछौँ। त्यसो भन्दै आजको बसाइबाट हामी छुट्न चाहन्छौँ। हस्त धन्यवाद।